ओम श्री गणेशाय नमः। सबैमा नमस्कार। एक साधारण व्यक्ति भ्रष्टाचारमा परेर जेलसम्म कसरी पुग्छ? साधारण अवस्थामा निर्दोष मन हुन्छ। स्थिति व्यक्ति सामान्य जीवनमा छ, आवश्यकता सीमित छ, जीवन सरल छ, आत्मसन्तोष छ। यति बेलाको आध्यात्मिक अवस्था भनेको सत्वगुण प्रधान, विवेक सक्रिय, धर्मबोध जीवित हुनु। शास्त्रीय सङ्केत सन्तोषात् परम सुखम नास्ति, अर्थात् सन्तोषभन्दा ठुलो सुख अरू छैन। तुलना र असन्तोषको जन्म हुन्छ। स्थिति अरूको सम्पन्नता देखेर तुलना गर्न थाल्छ, उसँग किन छ, मसँग किन छैन। यति बेलाको आध्यात्मिक अवस्था भनेको रजोगुण प्रवेश गरिसकेको, मन चञ्चल भएको, अहंकार अङ्कुरित भइसकेको हुन्छ। गीतामा भनिएको छ, ध्यानत विषयानम पुसम सङ्गस्ते सुजायते, अर्थात् विषयमा ध्यान गर्दा आसक्ति जन्मिन्छ। त्यसपछि लोभको प्रवेश हुन्छ। यति बेलाको स्थिति भनेको सानो सुविधाका लागि नियम मिच्ने सोच आउँछ, एक मात्र त हो नि भन्ने हुन्छ। यति बेलाको आध्यात्मिक अवस्था भनेको विवेक कमजोर हुँदै जान्छ, लोभले बुद्धिलाई ढाक्छ। यो नीति छ, लोभो मूलम पापस्य, अर्थात् लोभ नै पापको जड हो। त्यसपछि तर्कद्वारा पापको औचित्यकरण गर्न थाल्छ। यति बेलाको स्थिति भनेको आफ्नै मनलाई ठग्छ, सबैले गर्छन्, म एक्लै के फरक पर्छ। यति बेलाको आध्यात्मिक अवस्था भनेको बुद्धि सेवक बन्छ, मालिक होइन, स्वामी होइन। आत्मप्रवञ्चना सुरु हुन्छ। गीतामा भनिएको छ, नष्ट बुद्धि नष्ट आत्मा, बुद्धि नष्ट हुँदा आत्मा पनि पतित हुन्छ। अब त्यो आदत र निर्जलता आउँछ, बानी जस्तो हुन्छ, लाज हुँदैन। यति बेलाको स्थिति भ्रष्टाचारको बानी बन्छ, डर घट्छ, लालच बढ्दै जान्छ। आध्यात्मिक अवस्था भनेको अब तमोगुण प्रधान हुन्छ। रजोगुण थियो, तमोगुण प्रधान हुन्छ। लज्जा भए अब लोभ हुँदै जान्छ। शास्त्रीय चेतावनी छ, लज्जा भाव नश्यति तदा विनाश आरम्भ, अर्थात् जब मानिसमा लाज र नैतिक भाव हराउँछ त्यसपछि पतन र विनाशको यात्रा सुरु हुन्छ। अब अहङ्कारको चरम अवस्थामा पुग्छ। यति बेलाको स्थिति भनेको म सबैलाई मिलाउन सक्छु, म जे पनि गर्न सक्छु, म समात्दिनँ, मलाई कसैले केही गर्नै सक्दैन भन्ने जस्तो हुन्छ। अब यति बेलाको आध्यात्मिक अवस्था भनेको अहङ्कारले पूर्ण, ईश्वर न्याय प्रणालीमा अविश्वास हुन्छ। गीतामा भनिएको छ, अहङ्कार विमूढ आत्मा कर्ता मिति मन्यते, अर्थात् अहङ्कारले भ्रमित भएको व्यक्तिको आत्मा आफूलाई सबै कर्मको कर्ता ठान्छ। अब कर्मफलको सक्रियता सुरु हुन्छ, पतनको सुरुवात। यति बेलाको स्थिति भनेको गल्ती उजागर हुन्छ, गरेका गल्तीहरू प्रकाशमा आउन थाल्छ, विश्वासघात हुन्छ, अब कानुनी प्रक्रिया सुरु हुन्छ। यति बेलाको आध्यात्मिक अवस्था भनेको प्रारब्ध कर्म जागृत हुन्छ, समय नै न्यायाधीश बन्छ। वेदान्तमा भनिएको छ, नहि कश्चित क्षणमपि जातु तिष्ठति कर्मकृतः, अर्थात् कुनै पनि व्यक्ति एक क्षण पनि निष्क्रिय रहन सक्दैन, सबैले निरन्तर कर्म गर्छन्। अब जेल आयो, दण्ड सुरु भयो, बाहिरी दण्ड, भित्री आँखा खुल्न थाल्छ। यति बेलाको स्थिति शरीर जेलमा, मन आत्मग्लानीमा आउँछ। यति बेलाको आध्यात्मिक अवस्था भनेको दुःखद्वारा चेतनाको झट्का लाग्छ। ओहो, मैले के नराम्रो गर्न पुगेछु, पश्चातापको सम्भावना हुन्छ। उपनिषदमा भनिएको छ, दुःख नैव हि पुरुषः विवेकम प्राप्नोति, अर्थात् मानिस दुःख भोगेर मात्र विवेक र साँचो बुद्धि प्राप्त गर्छ। निष्कर्षमा यो महत्त्वपूर्ण सत्य हो, जेल भ्रष्टाचारको सुरुवात होइन, यो अन्तिम दृश्य हो। वास्तविक पतन मनमा लोभ प्रवेश गर्दा नै सुरु भइसकेको हुन्छ। यदि व्यक्ति यस चरणमा रोकिन्थ्यो भने सन्तोष, विवेक, धर्म, जेलको ढोका कहिल्यै खुल्दैनथ्यो। अन्तिम आध्यात्मिक सन्देश, मानिसलाई जेलमा पुर्याउने हात कानुनको होइन, पहिले आफ्नै लोभले कलम चलाएको हुन्छ।
एउटा कथा, एक हस्ताक्षरको मूल्य। एक साधारण व्यक्तिले सानो लोभमा सुरु गरी जेलसम्म पुग्ने यात्राको तरतिब लेखेको छ। पहिला साधारण जीवन। रामप्रसाद नगरपालिका कार्यालयमा सामान्य कर्मचारी थिए। तलब सीमित थियो, तर जीवन चलिरहेकै थियो। बिहान मन्दिरमा घन्टी बजाउँथे, साँझ घरमा छोराछोरी हाँस्थे। उनको मन शान्त थियो। सन्तोष नै उनको ठुलो सम्पत्ति थियो। सन्तोषात परम सुखम नास्ति। त्यसपछि तुलना र असन्तोष जाग्न थाल्यो। एक दिन उनले सहकर्मी श्यामलाई नयाँ गाडी चढेको देखे। मनमा प्रश्न उठ्यो, यिनको तलब त मभन्दा धेरै होइन, तर यति चाँडै गाडी? त्यही दिनदेखि रामप्रसादको मनमा तुलनाको आगो बल्न थाल्यो। ध्यान नै तुलनामा गयो र असन्तोष हुन थाल्यो। त्यसपछि सानो प्रलोभन आयो। एक सेवाग्राहीले फाइल अघि बढाइदिन चियापान खर्च भनेर हल्का रकम टेबल मुनि सारिदियो। रामप्रसादको मनले भन्यो, लिनु त ठिक होइन, तर यसले कसैले नोक्सान त गर्दैन। हात काप्यो, तर पैसा दराजभित्र छिर्यो। यही क्षणमा विवेक हार्यो। तर्कले पापले ढाक्नु। घर पुगेर उनले आफूलाई सम्झाए, सबैले गर्छन्, म एक्लै इमान्दार भएर के हुन्छ? यसरी बुद्धि सत्यको संरक्षक होइन, लोभको वकिल बन्यो। नष्ट बुद्धिस्ट आत्मा, अर्थात् बुद्धि नष्ट भएपछि आत्मा पनि नष्ट हुन्छ। अब बानी बन्छ, आदत बन्छ, डर हराउँछ। एकपटक लिएको पैसा दोस्रो पटक सजिलो भयो, तेस्रो पटक लाजै लागेन। अब फाइल रोकिन्थ्यो भन्ने सेवाग्राही आफै बुझ्थे, कति दिनुपर्छ। रामप्रसादको अनुहार शान्त थियो, तर आत्मा अशान्त। अब अहङ्कारको उदय भयो उनमा। उनले मनमा नै भन्न थाले, म सबै मिलाउन सक्छु, म फस्दिनँ, अहिलेसम्म त फसेको छैन। अब मन्दिरको घन्टी उनको मनमा बज्न छोडिसकेको थियो। अहङ्कारले आँखामा पर्दा बाँधेको थियो। कर्म बोल्छ। एक नयाँ सेवाग्राही नझुक्ने स्वभावको थियो। उसले घुस दिन मानेनन्, बरु उजुरी गर्यो। फाइल खोलियो, हस्ताक्षर जाँचियो, पुराना लेनदेन सबै सतहमा आए। रामप्रसाद अचम्मित भए, सबै कुरा यति चाँडै कसरी? कर्म ढिलो हुन सक्छ, तर बिर्सन्दैन। जेलको ढोका हतकडी लाग्दा हात भारी थिएन, मन भारी थियो। जेलको कोठामा उनी पहिलोपटक आफ्नै मनसँग एक्ला भए। त्यहाँ त न पैसा काम लाग्यो न चिनजान। के बोध हुन्छ भने राति निन्द्रा लागेन। मनले भन्यो, म आज जेलमा छैन, म त धेरै पहिले नै लोभको कैदी भइसकेको थिएँ। आँखा रसाए, दुःख नै गुरु बन्यो। आध्यात्मिक निष्कर्ष। रामप्रसादलाई जेल पुर्याएको अन्तिम घटना उजुरी होइन, पहिलो चियापानी स्वीकार गर्ने क्षण हो। जेल बाहिर देखिन्छ, पतनभित्र सुरु हुन्छ। अन्तिम सन्देश, जसले आज लोभलाई सानो भन्छ, भोलि दण्डलाई अन्याय भन्छ। अब बालकका लागि कथा, झोलाभित्र लुकाएको पेन्सिल। रामु नाम गरेको विद्यार्थी कक्षामा 5मा पढ्थ्यो। एक दिन उनले साथीको रङ्गीन नयाँ पेन्सिल देख्यो। मनले भन्यो, मैले पनि पाए राम्रो हुन्थ्यो। शिक्षकले नदेखेको बेलामा रामुले त्यो पेन्सिल आफ्नो झोलामा हाल्यो। घर पुगेपछि उसको मन रमाएन। खाना खाँदा पनि पेन्सिल झोलाभित्रै घचघच्याइरहेको जस्तो लाग्यो। भोलिपल्ट शिक्षकले सोधे, कसैले साथीको सामान लिएको छ? रामुले आँखा रसाए। उसले पेन्सिल फिर्ता गरे। बालकका लागि सन्देश, सानो चोरीले पनि मनको शान्ति चोर्छ। आध्यात्मिक बोध, गलत काम सानो हुँदैन। सत्य बोल्दा डर हट्छ। इमान्दारी नै साँचो जित। अब युवाका लागि कथा, एकपटक मात्र। सुरेश विश्वविद्यालयमा पढ्थ्यो। उसको साथीले परीक्षा अगाडि भन्यो, प्रश्नपत्र पहिले नै आएको छ नि, हेरेर जाउँ एकपटक मात्र। सुरेशको मन द्वन्द्वमा पर्यो। अन्तत उसले हेरे, परीक्षा सजिलै पास भयो। तर दोस्रो सेमेस्टरमा उसलाई फेरि प्रश्नपत्र चाहियो। तेस्रो पटक उस आफै खोज्न थाल्यो। एक दिन कलेज प्रशासनले जाँच गर्यो। सुरेश निलम्बनमा पर्यो। त्यस दिन उसले बुझ्यो, एकपटक मात्र भन्ने शब्द झुटो रहेछ। युवाका लागि सन्देश, आदत बनेपछि पापले अनुमति माग्दैन।
आध्यात्मिक बोध, छोटो बाटो दीर्घकालीन घाटा हो। विवेक गुम्दा भविष्य बिग्रिन्छ। आत्मसम्मान सबभन्दा ठुलो डिग्री हो। अब वयस्कलाई कथा, सानो सेवा शुल्क। हरिप्रसाद कार्यालयमा जिम्मेवार पदमा थिए। एक सेवाग्राहीले भन्यो, काम छिटो गरिदिनुहोस्, यो सानो सेवा शुल्क। हरिप्रसादले सोचे, यसले तलब त बढाउँदैन, तर घर खर्च सजिलो हुन्छ। एकपटक लिएको शुल्क दोस्रो पटक अपेक्षा बन्यो, तेस्रो पटक बिना शुल्क कामै अड्किन थाल्यो। वर्षौँपछि अडिट आयो, सबै हिसाब खुल्यो। अब हरिप्रसादको घर, पद, प्रतिष्ठा सबै अदालतको कागजमा कैद भयो। वयस्कलाई सन्देश, लोभले सुविधा दिन्छ, तर अन्त्यमा सबै सुविधा खोस्छ। आध्यात्मिक बोध, पदभन्दा चरित्र ठुलो हो। कर्मको फल उमेर हेर्दैन। गलत आधारमा उभिएको जीवन ढिलो चाँडो ढल्छ। समग्र निष्कर्ष, तिनै उमेरका लागि एउटै सत्य। बालक सुरु हुने ठाउँ सानो झुटबाट, परिणाम डर हुने, ग्लानी हुने। युवा सुरु हुने ठाउँ एकपटक त हो नि भन्नेबाट र परिणाम भविष्यको क्षति हुन्छ। वयस्क सुविधा खोज्यो भने पछि त्यही सुविधाकोले गर्दा पतन र दण्डको भागी हुनुपर्ने हुन्छ। अन्तिम आध्यात्मिक सन्देश, गलत काम उमेर हेरेर सानो हुँदैन, तर सही संस्कार बाल्यकालमै सुरु भयो भने पुरै जीवन जोगिन्छ।